कुरा त अब डिरेक्टर निता ढुङ्गाना नाम आइहाल्यो, सपना थियो, यो मेरो ड्रिम प्रोजेक्ट हो। यति हो कि भोलि फिल्म रिलिज भइसकेपछि झुरै बनाएछ भने पनि निता ढुङ्गानाकै कारण हो, राम्रो बनाएछ भने सबैको कारण हो। यति चाहिँ म भन्छु।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन अभिनेत्री निता ढुङ्गानाले अब केही समय बाहिर ब्यानरको चलचित्रमा काम नगर्ने भएकी छिन्। उनले आफ्नो गृह ब्यानरको चलचित्रमा पनि अभिनय भन्दा निर्देशनलाई महत्व दिने भएकी छिन्। उनले गत वर्ष चलचित्र रस्व दीर्घ निर्माण गरेकी थिइन्। सो चलचित्रले ठिकै व्यापार गरेको थियो। नायिका निता ढुङ्गाना यसपटक भने चलचित्र निर्देशनमा उत्रिएकी छिन्। अहिले उनले नयाँ चलचित्र पार्वती निर्देशन गरेकी छिन्। उनले यो चलचित्रमा फरक भूमिका पनि निर्वाह गरेकी छिन्। निताको यो चलचित्र पार्वती आगामी भदौमा रिलिज हुँदैछ। दर्शकबिन चलचित्र अभिनयमा व्यस्त रहेकी नायिका निताले टंक बुढाथोकीको फिल्म मन बिनाको धन दुईमा पनि अभिनय गर्न मानेनन्। सो चलचित्रमा निताको ठाउँमा पूजा शर्मालाई राखिएको छ। चलचित्रमा नायिकाको नियमित राम्रो प्रस्ताव आइरहेको बेला उनी किन अभिनयबाट टाढा भाग्दैछिन्? आखिर उनी किन नायिकाको सट्टा निर्देशन बन्न चाहँदैछिन्? यसै विषयमा उनको भनाइ यहाँ प्रस्तुत गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौं कार्यक्रमतर्फ नै।
डिरेक्टर एकदमै जिम्मेवार थपिने एउटा पोजिसन भनौँ न, होइन? पहिलेदेखि नै सुनिराख्नु भएको थियो होला, निता ढुङ्गानाले फिल्म डिरेक्सन गर्दैछिन्, गर्दैछिन्, गर्दैछिन्। एउटा फिल्म आयो गरिनन्, अर्को फिल्मको कुरा भयो गरिनन्, तेस्रोमा पनि कुन्नी के के थाहा फिल्म बनाउँछु भन्छन्, फेरि फिल्म सार्या सारै होइन, सुटिङै नभइकन फिल्मको रिलिज डेट तोक्छिन्। विभिन्न किसिमको पर्छ नि, किनभने हामीले त्यही अनुसारले प्रेजेन्ट पनि गरिरहेछौँ। मिडिया साथीभाइलाई पनि पर्छ, दर्शकलाई पनि पर्छ। यो चिजहरू हल्लाहरू धेरै सुनिरहेको हौँ। तर निता ढुङ्गाना एउटा यस्तो पात्र हो कि जसले सोध्छे, जसले मनन गर्छे, जसले आँट गर्छे, त्यो पुरा गरेरै छोड्छे है। फर्स्ट डिरेक्सन गरौँ कि नगरौँ भन्ने धेरै कौतूहलता आएको थियो। श्रीमानलाई सोधेँ, गर न त, इजिली लिनुहुन्छ। अनि अब फिल्म त बनाइयो अगाडिको, त्योभन्दा बबाल बनाउनु पर्यो, त्योभन्दा तल झऱ्यो भने त म आफै झरेँ फेरि, होइन? के गर्नु त भनेर हाम्रो घर सल्लाह हुँदाखेरि पनि उहाँले सधैँभरि साथ र सपोर्ट त दिनुभयो। तर अघि सन्जोग दाइले भन्नुभएको थियो एक रातमै आएको स्टोरी भनेर, साँच्चीकै हो, एक रातमै आयो। बिहान कतिखेर उहाँ उठ्नुहुन्छ र सुनौँ भनेको उहाँलाई इन्ट्रेस्ट नै छैन, सुन्नु हुँदैन। अनि पछि सुनाएँ, अनि उहाँले इजी लिनुभयो, गर न त भन्नुभयो। फेरि फेरि मतलब गर्नु भएन, भन्नु हुनुहुन्थ्यो कि हुनुहुन्थेन यो कुरा है, मैले भन्दै सेयर गरेँ, मनमा लागेको कुरा त हो। अनि बनाउने र यो विषयवस्तु त एकदमै राम्रो हो। तिमीले कुन हिसाबले सोचेका छौ? कमर्सियल हिसाबले सोचेका छौ कि ल मैले यस्तो एउटा मुभी बनाएको छु, भोलि जे होला होला, तर एउटा जे होस् मान्छेलाई चाहिँ मनमा घत पर्ने या एउटा प्राउड फिल हुने मुभी बनाएको छु भन्ने फिल गर्छु कि के भनेर भन्नुभयो। सकेसम्म त आफ्नो मनलाई सन्तुष्टि बनाउने फिल्म बनाउँछु। कमर्सियल भनेको अब त्यो दर्शकको आत्मा हो, हामीले कसरी बनाउँछौँ भन्ने कुरा हो। तपाईँले त्यत्रो पैसा त 5-6 करोड त लगाउनु भयो रसदीर्घमा, आफ्नो बुढीलाई चाहिँ अलिकति भए नि पैसा विश्वास गर्नुहुन्न भनेर मैले क्वेसन गरेँ। अनि उहाँले गर्छु भन्नुभयो। मेरो श्रीमानको साथ सपोर्टमा भोलिपल्टै गएर शिवम दाईलाई, शिवम अधिकारी दाईलाई फोन गरेर बोलाएर मेरो यो कन्सेप्ट यो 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 हो है भनेर उहाँले मलाई राइटिङमा अनि धेरै सल्लाह सुझावमा एकदमै साथ दिनुभयो र स्क्रिप्ट त्यो अनुसारले बढ्दै गयो। फिल्म राम्रो भयो जस्तो लाग्छ। डिरेक्सनमा एक्सन कट त अब सुनिरहेको थिएँ, तर फर्स्टचोटि एक्सन भन्दा साँच्चीकै डर लाग्दो रहेछ।
के हो होइन, अब त्यो हुन्छ नि त, एक्सपिरियन्स त छ, हेरिरहेछौँ, तर एक्सनभन्दा डर लाग्दो रहेछ। त्यो बेलाको नौलो एक्सपिरियन्स थियो मेरो, तर कन्फिडेन्ट पनि त्यत्तिकै बढ्दै गयो, किनकि मेरो स्टोरी लाइन राम्रो छ, मन छुने छ, सोसियल छ, अनि त्यो चिजले पनि मलाई अलिकति बोल्ड बनायो र मलाई साथ दिने फेरि मेरो घरको मान्छे त हुनुहुन्छ नि, बाहिरबाट साथ दिने सम्पूर्ण कलाकारहरूमा म कृतज्ञ छु। सबैले मलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। राधिकाले यति राम्रो अभिनय गरेका छिन्, राम्री देखाएका छिन्, उसलाई हरदम राम्रो भन्नुपर्छ होइन, उसले राम्रो अभिनय गरेका छिन्। उनले पनि एकचोटि मैले सुनाउँदैखेरि ओके म गर्छु भनेर उनले कन्फर्म गरिन्। राम्रो अभिनय एउटा सञ्चारकर्मीको हिसाबले चिनिरहेको, साथीभाइको हिसाबले चिनिरहेको, तर अभिनय पनि राम्रो गर्दो रहेछ भनेर यो फिल्मबाट प्रुफ भयो। र आशा दिदी आजभन्दा धेरै वर्ष अगाडि हामीले सँगै काम गरेका थियौँ, कहाँबाट दिमागमा आशा दिदीलाई राखौँ न त भन्यो। दिदी आफैमा एउटा राम्रो कलाकार हुनुहुन्छ, राम्रो अभिनय गर्नुभएको छ, दुःख सुख जे गरेर भए पनि हामीलाई साथ दिएर सुटिङ हामीले सकायौँ। र अर्को नाम मैले लिनै पर्छ दिपाश्री निरौला दिदी, जसले मलाई बक्स अफिसमा हिट फिल्मको एउटा दाँजो दिनुभएको थियो होइन, 6 एकान 6 भन्ने फिल्ममा उहाँहरूले मलाई पहिलो रूपमा सम्झिनु भएको थियो र मैले डाइरेक्सन गर्दाखेरि दिपा दिदीलाई बिर्सिनु हुँदैन र एउटा राम्रो सक्षम कलाकार दिपा दिदीलाई जुन छापमा तपाईँहरूले देखिराख्नु भएको छ, फरक छापमा दिपा दिदी यो फिल्म मार्फत आउँदै हुनुहुन्छ। एकदमै साथ र सपोर्ट पाएँ उहाँबाट पनि, सम्पूर्ण कलाकारबाट मैले साथ सपोर्ट पाएँ, सिरु दिदी भयो, सम्पूर्ण कलाकारलाई म धन्यवाद दिन चाहन्छु। र स्पेसली मेरो भाइ अशोक दर्जी, किरण भाइ है, मैले हाम्रो अगाडि योभन्दा अगाडि जुन मुभी गरेको थियौँ त्यतिखेर नै भाइ यस्तो खालको स्टोरी छ, कस्तो खेलाउन मन लाग्छ तिमीलाई भनेर भने, अनि हुन्छ नि दिदी लिनु न भनेर भन्थ्यो। अनि उसको पढाइ के के कारणले हुँदैन होला भन्ने पनि भएको थियो, तर लेखेको हुँदो रहेछ देखेको हुँदैन भने जस्तो कता कताबाट अशोक जुरेर आयो चलचित्र पार्वतीमा। र उसको सिङ्गिङ हामीले देखेको छँदैछौँ, उसको आफ्नो कला छ, उसको आफ्नो सबै चिज छ, सबै थाहा छ, एकदमै ट्यालेन्टेड होनार एकदम एउटा बच्चा हो है अशोक। तर उसको अभिनय अब देख्नुहुनेछ तपाईँहरूले चलचित्र पार्वती मार्फत, यति राम्रो अभिनय गरेको छ। ए एक्टरमा हुनुपर्ने गुण अशोकमा नै रहेछ है, he is actor भन्नुहुन्छ तपाईँहरूले नै। यस्तो राम्रो काम गरेको छ अशोकले। र यति अनुशासित बच्चा, मैले बाहिर सुन्छु कि अशोक दर्जी यो, अशोक दर्जी त्यो, अशोक दर्जी त्यो, सङ्गत नगरिकन मान्छेको बानी, मान्छेको नेचर थाहा हुँदैन। मैले अलि महिना भयो उसँग सङ्गत गरेको, ऊ जस्तो अनुशासित बच्चा, यो उमेरको बच्चा मैले कमै मात्र देखाएको छु। एकदमै अनुशासित छ, एकदमै राम्रो छ, एकदमै पोटेन्सियल छ, एकदमै मनमा फिल भएको बच्चा हो यो, दुःख सुख सबै बुझेको बच्चा हो यो। धेरै राम्रो काम गरेको छु बाबु, तिमीलाई thank you so much, मेरो फिल्ममा खेलिदियो। तिम्रो कारणले पनि यो फिल्म रङमा एउटा रङ भरिएको छ, सुगन्ध भरिएको छ चलचित्र पार्वतीमा। पार्वतीलाई धेरै सपोर्ट मिलेको छ। र अब मेरै कुरा गरौँ, मेरो कुरा त अब डिरेक्टर निता ढुङ्गाना नाम आइहाल्यो, सपना थियो, यो मेरो ड्रिम प्रोजेक्ट हो। यति हो कि भोलि फिल्म रिलिज भइसकेपछि झुरै बनाएछ भने पनि निता ढुङ्गानाकै कारण हो, राम्रो बनाएछ भने सबैको कारण हो, यति चाहिँ म भन्छु। र
भन्नुभयो, हेरेँ होइन, त्यो पोस्टरमा बोकेको चाहिँ नेचुरल हो कि हजुरहरूले एडिट गरेर बनाउनु भएको के हो? एआईले बनाएको
यो तपाईँले केही समय पछाडि ट्रेलर टिजरमै पाउनुहुन्छ।
रियलमै बोकेकै हो?
हजुर, उसले त कस्तो स्ट्रङ छ भाइ, म त अझै मोटाएको थिएँ यतिखेर त क्यारेक्टरको लागि,
अहिले अहिले गएपछि तपाईँले
अझ यतिखेर त म 62 केजी थिएँ।
निताजी, जस्तो आज लामो कपालमा हुनुहुन्छ, त्यहाँ छोटो कपाल छ, यो केही ट्रिक अप्नाएर त्यो कपाल काटे जस्तो बनाएको हो कि रियलमै काटेर आज चाहिँ अर्को लाउनु भएको हो, होइन?
त्यो तपाईँहरूलाई छुट्याउने हो काम दिएँ मैले भन्नुपर्दा पनि त्यो अनुपजी आफैले पत्ता लगाउनुहोस् न।
यो के हो खासमा थोरै? अशोकजी, जस्तो अघि निताजीलाई तिमी दिदी भनेर कस्तो मिठो गरी बोल्नु भएको थियो क्या तपाईँले, होइन? अनि त्यो तिमी भनेर सम्बोधन क्या मिठो थियो क्या त्यो, अलिकति थोरै व्याख्या गर्नु न यसमा, कसरी तिमी भन्न सक्नुभयो? प्रायः तपाईँ भनिन्छ नि त, हजुर भनिन्छ, होइन?
अघि तिमी भनेको किरणले हो, अब अशोकले।
होइन, त्यो मिठो थियो क्या, एकदमै मिठो थियो क्या त्यो तपाईँले तिमी भनेर सम्बोधन गर्दा, होइन?
होइन, तिमी भनेको सम्बन्ध चाहिँ कस्तो भने सानैदेखिको दिदी र मेरो चाहिँ ह्याबिट हुन्छ, दिदीलाई गर्ने व्यवहार, दिदीले मलाई गर्ने व्यवहार।
त्यसैले चाहिँ त्यो फिल्म हेरेपछि यो सम्बन्धको बारेमा त तपाईँलाई क्लियर थाहा हुन्छ।
व्यक्तिगत रूपमा चाहिँ के छ त, के भनेर साइनो लाउनुहुन्छ?
होइन, दिदी दिदी नै भन्छु, फिल्ममा चाहिँ तिमी भनेको छु मैले।
ए हजुर,
अघि क्यारेक्टरमा आएको।
अघि चाहिँ क्यारेक्टरमा थिएँ क्या म।
होइन, उसले बेला बेला मलाई तिमी नै भन्छ, ए दिदी छिटो आऊ न, ए दिदी फोन उठाउ न भनिरहेको हुन्छ, भन्न चाहिँ झुटो बोलेको।
अघि
तर मिठो लाग्छ मलाई, किनभने तिमी भन्ने शब्द मलाई ऊ आफ्नो भाइ जस्तो लाग्छ, मायाले बोलाएको जस्तो लाग्छ, मिठो लाग्छ मलाई उसले तिमी भन्दाखेरि। अरू केही छ?
मैले एउटा क्वेसन सोधेँ कि हजुर आफै निर्देशक सँगसँगै चाहिँ एक्टर पनि हुनुहुन्छ, आफूले आफूलाई चाहिँ कसरी डिरेक्सन गर्नुभयो, गाह्रो हो कि?
एकदमै गाह्रो काम हो नि। धेरैजनाले मलाई क्वेसन गर्नुभएको पनि यही थियो, आफै एक्टर हुनुहुन्छ, आफै डिरेक्सन गर्दै हुनुहुन्छ भनेर। त्यही भएर मैले मेरो पछाडि मेरो इमेज होइन, मेरो फिल्मको स्टाइल, मेरो क्रिएसन धेरै अगाडिदेखि नै हामी टिम बसेर छलफल गरिरहेको थियौँ। किनभने म आफै फिल्डमा हुन्छु भने ममा भएका कमी कमजोरीहरू चाहिँ मेरा टिमले चाहिँ हेरिदिउन् भनेर, र त्यसमा मलाई साथ दिनुभएको छ नवराज शर्मा दाईले होइन, हाम्रो दीप्त अनि सुदीपजीले, सबैजनाले साथ दिनुभएको छ र मैले एकदम सहजताका साथ डिरेक्सन गर्न पाएको छु। फिल्म हेर्दाखेरि अब कन्फिडेन्ट छ एउटा, राम्रै डाइरेक्सन गरेछु कि जस्तो लाग्छ। अब खोइ हेरौँ, त्यो तपाईँले हेरेपछि तपाईँले भन्ने कुरा हो।
यसमै मैले एड गरेँ, हजुरलाई अरू कलाकारमा विश्वास नलागेर हो कि के हो, आफै गर्नुको कारण हो? जुन यो क्यारेक्टर चाहिँ मैले नै बेस्ट निभाउँछु भनेर।
मलाई गर्न मन लागेको क्यारेक्टरमा पर्छ कि होइन, सपना हो यो मेरो, यो मेरो एकदमै म अहिले भन्छु नि, म आँखा चिम्लिँदा पनि पार्वती मात्र देख्छु कि यो मेरो सपना हो। मलाई लाग्छ यो मेरो केही वर्षको लागि अन्तिम फिल्म पनि हुनेछ, म खेल्दिनँ होला सायद। र म लास्ट फिल्म यस्तो गर्न चाहन्छु कि त्यो जिन्दगीभरको लागि एउटा हुन्छ नि मेमोरी, ओ my God मैले यस्तो फिल्म गरेँ भन्ने चाहिँ मेरो लागि चाहिँ मलाई बनाउनु मन थियो। त्यो कारणले यो चलचित्र गरेँ मैले। र धेरै यस्ता लजिकहरू छन्, धेरै यस्ता छन् कि जसले आफै खेल्नु भएको छ, आफै डिरेक्सन गर्नु भएको छ, कति सक्सेस हुनुहुन्छ, कति असफल हुनुहुन्छ, कोही सफल हुनुहुन्छ होइन। तर हामी पोजिटिभ सोचौँ न, सफलै होइन्छ कि भन्ने आश चाहिँ छ।
अस्ति भर्खरै अलिकति सबैलाई एकदम चकित बनाउनु भयो क्या, केही समयको लागि, केही वर्षको लागि, सायद त्यो शुभ समाचार नै होला होइन, किनभने बिहा बन्धन बाँधेको पनि यतिका वर्ष भइसक्यो, सायद त्यही सङ्केतसहित चाहिँ केही वर्षको लागि चाहिँ फिल्म गर्दिनँ भन्नुभएको हो कि के हो? कि निता ढुङ्गाना आमा बन्दै हुनुहुन्छ?
एक्टिङ गर्दिनँ भने एज अ मेकर त आउँछु नि, अब मलाई त लत लागिसक्यो हेर्नु एज अ मेकरको लागि होइन। अब डिरेक्सन गर्छु म, अर्को वर्ष हाम्रो अर्को फिल्म छ, अर्को वर्ष अर्को फिल्म छ, यहीँ जन्मेँ यहीँ हुर्किएँ, मलाई त मर्न पनि यहीँ मन छ। तर एक्टिङको हिसाबको कुरा गरेको मैले, एक्टिङ चाहिँ गर्दिनँ होला केही समय भन्न खोजेको। अनुपजी मेरो कुरा नि सुन्नु न,
हो कि यहाँ यता पनि क्रस भयो कि?
कस्तो क्रस भएको र बुझ्नु। र आज पोस्टर रिलिज कार्यक्रम हो, निता ढुङ्गानाको फिल्मको पोस्टर रिलिज भयो रे, निता ढुङ्गानाको पोस्टर यो त्यो भन्दाखेरि पनि एकचोटि गहन गरेर यो पोस्टरलाई जुमबाट हेर्नु होला, कथा भन्न खोजिएको छ यो पोस्टरले है। धेरै चिज छ यो पोस्टरमा, यो चिजको तपाईँहरूले वहन गरिदिनु होला, पब्लिकसम्म पुर्याइदिने एउटा आधार बनाइदिनु होला। त्यही भन्दै धन्यवाद, thank you so much सबैजनालाई। तपाईँहरूको साथ र सपोर्ट सधैँभरि चाहिन्छ। र शङ्कर दाई तपाईँलाई त मैले धन्यवाद दिनै पर्छ, किनभने यस्तो प्रोडक्सन म्यानेजर मैले देखाएको छैन है। यत्रो फिल्म गरेँ, फिल्ममा एज अ कलाकार त मैले गरेँ, एज अ उहाँ त यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ होइन, इपी पनि हुनुहुन्छ। यस्तो सहज बनाइदिनु भयो मलाई काम गर्नलाई। म एज अ एक्टर अनि एज अ डिरेक्टरमा मात्र मेरो दिमाग गयो, मेरो मेकिङमा मलाई कहीँ केही हुन्छ नि, एज अ प्रड्युसरले के गरिरहेछ, कसो गरिरहेछ, कहाँ के हो भनेर उहाँले सम्हालिदिनु भयो र मेरो फिल्म सहज तरिकाले सुटिङ सम्पन्न भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दाइ, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद। अब लन्च कार्यक्रम किन त्यस्तो किन गर्नु पर्थ्यो र भन्ने क्वेसनहरू पनि आएको थियो एक दुईवटा, किनभने फरक छ, फरक भएरै पोस्टर लन्च गरौँ भनेर। र निता ढुङ्गानाले आजसम्म निभाएको क्यारेक्टरभन्दा फरक छ, त्यो भएर पोस्टर रिलिज प्रोग्राम गरौँ भनेर। एउटा दिदीभाइको केमिस्ट्री हामीले अगाडि चलचित्रमा काम गरिसकेका छौँ होइन, यो केमिस्ट्री, यो साथ, यो माया अझै बुलन्द होस् भनेर पोस्टर रिलिज हामीले गरेका हौँ। र पोस्टरले धेरै कथा बोल्छ, धेरै कुराहरू बोल्छ र तपाईँहरू आफैले मनन गर्न सक्नुहुन्छ भनेर हामीले पोस्टर रिलिज गरेका हौँ। सो तपाईँहरूलाई पोस्टर कस्तो लाग्यो? पोस्टर लन्च कार्यक्रम किन, त्यस्तो किन गर्नु पर्थ्यो र भन्ने क्वेसनहरू पनि आएको थियो एक दुईवटा, किनभने फरक छ, फरक भएरै पोस्टर लन्च गरौँ भनेर। र निता ढुङ्गानाले आजसम्म निभाएको क्यारेक्टरभन्दा फरक छ, त्यो भएर पोस्टर रिलिज प्रोग्राम गरौँ भनेर। एउटा दिदीभाइको केमिस्ट्री हामीले अगाडि चलचित्रमा काम गरिसकेका छौँ होइन, यो केमिस्ट्री, यो साथ, यो माया अझै बुलन्द होस् भनेर पोस्टर रिलिज हामीले गरेका हौँ। र पोस्टरले धेरै कथा बोल्छ, धेरै कुराहरू बोल्छ र तपाईँहरू आफैले मनन गर्न सक्नुहुन्छ भनेर हामीले पोस्टर रिलिज गरेका हौँ। सो तपाईँहरूलाई पोस्टर कस्तो लाग्यो?